साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। अध्यात्म चिन्तन जगतमा एक नयाँ दृष्टिकोण, सद्गुरु कबीर साहबको स्पष्ट दृष्टिकोण कार्यक्रम कबीर शान्ति अभियानमा म उपस्थित भइसकेको छु, बीएन महतो। सद्गुरु कबीर साहबको दृष्टिमा यो जगत नाश्वर नाश्वर हो, अर्थात् यहाँका संसारका प्राणीहरू सब नाशवान हुन्। जबसम्म श्वास र हावाको गतिको मिलन हुन्छ, कन्टिन्युटी हुन्छ, निरन्तरता हुन्छ, तबसम्म मनुष्य जीवित हुनुहुन्छ। जब श्वासको गति टुट्ने बित्तिकै मृत्युमा मनुष्य पुग्छन्। यो कुरा सबैलाई थाहा छैन, किनभनेदेखि मनुष्यभित्र एक यस्तो खालको अमर, म मनुष्य अमर हुँ, अजर अमर अविनाशी हुँ भन्ने खालको जुन एउटा मनुष्यमा चाहिँ एउटा अनेकै किसिम अलि बेग्लै किसिमको एउटा वाहियात कुराहरू जुन पसिसकेको छ, त्यो कुराले वितण्डा मचाइरहेको छ कि म अमर छु भनेर। तर कोही पनि यो संसारमा केही पनि चिज अमर रहेको छैन, अर्थात् हरेक कुरा यहाँ नाशवान छ। यो कुरा जसले हृदयदेखि नै देखेर वा सुनेर या बुझेर स्वीकार गरिसक्नु भएको छ, सायद उहाँ धेरै कुरा सोच्ने, कुनै कुरा बिगड्नुभन्दा पहिले धेरै कुरा सोच्न उहाँले पाउन सक्नुहुन्छ। तर जसमा यो कुरा छैन, अर्थात् म अजर अमर अविनाशी छु भन्ने खालको जसमा भाव छ, उहाँ धेरै कुराहरूबाट, धेरै कुरा बुझ्नुबाट उहाँ वञ्चित रहनुभएको जस्तो अनुभव हुन्छ। आज संसारमा हरेक व्यक्तिहरूमा जातको, सम्प्रदायको, लिङ्गको, हरेक कुराको उहाँभित्र चाहिँ एउटा छाप परेको छ। त्यो छाप छोड्नको लागि मनुष्य तयार छैन। जातको छाप होस्, चाहे रूपको छाप होस्, चाहे पदको छाप होस्, चाहे रङ्गको छाप होस्, चाहे धनको छाप होस्, चाहे विधाको छाप होस्, कुनै पनि कुनै कुराको छाप यदि उनमा परेको छ भने उहाँले त्यो कुरा त्याग्नको लागि तयार रहनु भएको छैन। किनभनेदेखि उहाँमा एक किसिमको त्यो शब्दले, त्यो रूपले, त्यो रङले, त्यो जातले, त्यो थरले एउटा ठुलो विशाल उनमा चाहिँ घर बनाइसकेको छ। अब उहाँ एउटा शब्द लिएर, अर्थात् कुनै एउटा पद वा जात या थर पद केही लिएर उहाँ त्यसैमा अड्किनु भएको छ। उहाँले अरू कुरा बुझ्नै पाइराख्नु भएको छैन। अर्थात् कुनै कुराको विकास, नयाँ कुराको सोच उहाँमा त्यो सोच आउनै दिँदैन। उनको मनले उनलाई त्यही कुरामा बाँधिरहेको छ। अर्थात् त्यो घेराबाट बाहिर निस्किन पाइराख्नु भएको छैन र त्यसैको प्रचार प्रसार संसारभरि छन्। एउटा कुरा त्यो हो। अर्को कुरा, मनुष्य यति जन्जालमा फसेको छ र त्यो जाललाई नै सत्य बुझेर त्यसैमा अड्किनु भएको छ कि मनुष्यले कुनै तथ्य चिन्तनप्रति कुनै ध्येय नै गर्नुहुन्न, चासो नै राख्नुहुन्न। अनि यसको परिणाम उहाँको मन कुनै बेला निराश, कुनै बेला उदास, कुनै बेला चिन्तित, भइराख्नु भएको छ। अच्छा, एउटा कुरा मान्नुहोस्, बुझ्नुहोस् त कि मनुष्य यो संसारमा जति माया, जति प्रेम, जति स्नेह कसैसँग गरे पनि कोही के त्यो कोही व्यक्ति उनको लागि पर्खेर कोही संसारमा बसेका छन् त? अर्थात् आज नजानुस्, मेरे कहाँ बस्नुहोस् भन्ने व्यक्तिहरू कहाँ सधैँ के उहाँले चाहिँ बस्न सक्नुभएको छ त? स्वाभाविक रूपले बस्नु भएको छैन। अर्थात् कसैको मनले मलाई दुःख दिएको छ, तङ गरेको छ, अर्थात् यो संसारमा कोही सदाको लागि बस्न आएको छैन, उनसँग मैले साह्रै नजदिक भएर, नजिक भएर, नियर भएर म बसे पनि आखिर मलाई त्यो बसेर बस्न सधैँको लागि बस्न सक्दैन भन्ने खालको उनमा चाहिँ विचार दृष्टि आएको भए उहाँ आउने मान्छे केही दिन बस्दिए पनि या तुरन्त गइदिए पनि सायद उहाँलाई पीडा हुँदैन थियो। तर आज पीडा भइरहेको अवस्था छ। अर्को कुरा, कोही तपाईँको घरमा या मेरो घरमा बसेर त्यो घरको कार्यमा धेरै सहयोग पुर्याउनुहुन्छ, इमान्दार हुनुहुन्छ, धेरै उहाँ रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, हरेक कुरामा सहयोगी साथी भएर काम गरिदिनुहुन्छ। अब मान्नुहोस् कि तपाईँको दिलमा उहाँ बस्नुभयो, के उहाँलाई सबै दिन तपाईँ बाँधेर राख्न सक्नुहुन्छ? उहाँलाई सधैँ घेरेर तपाईँ राख्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभनेदेखि त्यो रहने चिज होइन। त्यसकारणले आफ्नो बानी सुधार्नुपर्ने हामीलाई जरुरी छ। अरूले काम गरिदियोस् या नगरिदियोस्, त्योभन्दा पनि आफैले अरूको चित्त बुझाउनमा कति सक्षम हामी रहेका छौँ, कति हामी सफल हुन पाएका छौँ, त्यसमा भर पर्ने कुरा हो। अर्को कुरा, तेस्रो कुरा, हामी कहिलेकाहीँ धेरै कुराहरूमा हामी दुःख मानेर, अर्थात् हामी राम्रो काम गर्दा गर्दै पनि हामी कहीँ गाली सुन्नुपर्ने अवस्था हुन्छ। यो कुरा जबसम्म हामी बोल्दैनौँ कसैसँग, अर्थात् गाली सुन्ने जबसम्म हाम्रो बानी रहिरहन्छ र हामीले त्यसको प्रतिक्रिया दिँदैनौँ भनेदेखि गाली दिने व्यक्तिले पटक पटक हामीलाई चाहिँ आफ्नो नजरले उसलाई के उसको मनले भनिरहेको हुन्छ त्यही अनुसारले हामीलाई हेपिरहेको हुन्छ। त्यसकारणले जो व्यक्ति त्यस्तो सोचेको छ, जानजानी या अनजानी हो भने हामी त्यसको चाहिँ प्रतिक्रिया गर्नुपर्दछ, भन्नुपर्ने हुन्छ। अर्थात् त्यो नजरमा पऱ्यो भनेदेखि भन्नुपर्ने हुन्छ। कहीँ टाढै छ, आफूभन्दा टाढा छ र ऊ काममा चाहिँ त्यति बाधा, आफ्नो जुन काम गरिरहेको हुन्छ त्यसमा त्यति बाधा दिँदैन, अर्थात् उसको शब्द त्यहीँ आएर रोकेको हुँदैन भनेदेखि त्योसँग आफ्नो विचार छैन भनेदेखि त्योसँग टन्टा गरेर पनि कुनै काम हुँदैन, कुनै काम छैन। त्यसकारणले हामी चाहिँ के गर्नुपर्छ भनेदेखि सहजताको बाटो हिँड्ने हो, सेवक भएर जीवन जिउने हो। जब हामी सेवक बन्छौँ अनि सबैको प्यारो बन्छौँ हामी। जब हामी सेवक बन्छौँ तब सबैको प्यारो बन्छौँ। जब हामी उपकारी बन्छौँ सबैको प्यारी बन्छौँ। जब हामी सेवक बन्न सक्दैनौँ, उपकारी बन्न सक्दैनौँ, अनि त्यो हाम्रो यो संसारको पृथ्वीका कोही व्यक्तिहरू जो नजिक या रगतको नाता होस् या श्रीमान श्रीमतीको नाता होस्, त्यो हामीलाई देख्न चाहनुहुन्न। किनभने समाज उन्नति प्रगति र अर्थात् धनको, पदको, रूपको, रङको, जातको, थरको पछाडि परेका छन्। जोसँग जसले खान दिन्छ, बस्न दिन्छ, लुगा फाटा दिन्छ, दुईटा गाली गरे पनि त्यो सहन्छ। तर जसले चाहिँ खान पनि दिँदैन, ओहियात कुरा सहन पनि सक्दैन भनेदेखि त्यो व्यक्तिहरू त्योसँग बस्न, खाना यदि पुगेन भनेदेखि त्यो बस्नै चाहनुहुन्न। किनभने हरेक व्यक्तिसँग त्यो सहन क्षमता, त्यो काम गर्ने क्षमता, बोले अनुसार व्यवहार सबै व्यक्तिमा हुँदैन। आजकल त झन् हरेक व्यक्तिहरूमा धनवादी भइसकेको छ। धनले गर्दा अर्थात् उसको लोडले गर्दा उसको जीवनमा उनले खासै केही कुराहरू, तथ्यहरू केलाउनै पाइराख्नु भएको छैन। दुर्भाग्य छ कि उहाँले सन्तको मार्गलाई आफ्नो जीवनमा उतार्नको निम्ति प्रयासै गर्नुभएको छैन। अर्थात् उहाँले चाहिँ आधा उमेर बितिसक्यो तर पनि मांसाहारी भोजन नै गरिराख्नु भएको छ र शाकाहारीतर्फ पनि उहाँको ध्यान रहेको छैन। यस्ता महानुभावहरू धेरै छन् जसमा चाहिँ उनको मन नै उनको राजा बनेको हुन्छ, उनको हरेक कुरा बनेको हुन्छ। त्यसकारण यस्ता मनमानी व्यक्तिहरूमा यदि गुण छ भनेदेखि, कुनै गुण लिनु छ भने उहाँहरूसँग कुनै गुण लिनको लागि अर्थात् बस्नको लागि एक सद्ज्ञानी मानिसलाई अत्याधिक मेहनत गर्नु परेको हुन्छ र उहाँले मेहनतको बलले नै त्यस्ता व्यक्तिहरूबाट केही सफलता प्राप्त गरिराख्नु भएको हुन्छ। अब यो कुराहरू सबैले बुझ्नुहुन्न, यो सब कुनै शास्त्रमा लेखेको छैन। यो अनुभवको कुरा हजुर कहाँ सेयर गर्दैछु म। यो अनुभवको कुराहरू सबैसँग हुन पनि हुँदैन र उहाँहरूले अनुभव कुरा बाँड्नको लागि पनि त्यति तत्पर रहनु भएको हुँदैन, किनभने सबैको आफ्नो लक्ष्य हुन्छ, आफ्नो आफ्नो दृष्टि हुन्छ, आफ्नो आफ्नो आँखा हुन्छ। त्यो आँखा दृष्टि अनुभवले उहाँ केही दुई शब्दहरू बोलिराख्नु भएको हुन्छ। अर्को कुरा हामी समाजमा देख्छौँ, समाजमा हामी उपकारको भावना राख्ने मान्छेहरू बहुत कम हुन्छौँ, जसभित्र सेवाको भाव हुन्छ र त्यही अनुसारको मेहनत अनुसारको उनले सेवा पनि पुर्याएको हुन्छ। भनेदेखि धेरै यस्तो मान्छेहरू छन् जसले सेवा लिने भाव चाहिँ हुन्छ तर सेवा गर्ने भाव चाहिँ रहेको हुँदैन। यस्तो व्यक्तिहरू यदि आफ्नो आफन्त नजिक यस्तो मान्छेहरू यदि भयो भनेदेखि त्यो व्यक्तिले उसको जीवनमा मन पनि उनको भित्रको सद्भावहरू पनि मरेर जान्छ, किनभने उसले भनेको जस्तो सोचेको जस्तो उसले सेवा दिनै पाइरहेको हुँदैन। अर्थात् एउटा बन्धनमा बेरिएर उहाँ बाँधिनु भएको हुन्छ, जुन बन्धनलाई तोड्नको निम्ति उहाँले लाखौँ उपाय गरे पनि त्यो बन्धनको गाँठो यति कसिएको हुन्छ कि उहाँले केही पनि त्यति इन्टरनल रूपमा सेवा पुर्याउन सक्नुभएको हुँदैन। तसर्थ जोगीहरू अर्थात् महान पुरुषहरू जहिले पनि यो बन्धन मुक्त भएर दुई दिनको चोलामा बस्नुभएको हुन्छ, किनभने उहाँलाई थाहा छ म कुनै परिवार या समाजमा या देश विदेशमा बसे पनि मलाई आडम्बर देखाउनु छैन, अर्थात् कसैसँग सधैँको लागि हामी बस्न सक्दैनौँ र जति दिन बस्छौँ त्यो बस्ने बेलामा सेवाको एउटा साधन बनेर हरेक व्यक्तिको दिलदिलमा पस्न सक्यो भनेदेखि र आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै अगाडि बढ्दै गयो भने बिस्तारै बिस्तारै, जस्तै सद्गुरु कबीरले भन्नुभएको छ, धीरे धीरे रे मना धीरे सब कुछ होई, माली सिंचे सब घरा ऋतु आवे फल होई। त्यस्तै गरी बिस्तारै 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 उहाँको परिवर्तन, उहाँको हरेक कुरा सप्रिँदै गएको हुन्छ र समय आएपछि अवश्य उहाँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कार्य जति उकालो मान्छे चढ्नुहुन्छ कुनै पनि कार्यमा त्यो त्यति नै कठिन भएको हुन्छ, त्यति नै त्यो संवेदनशील र जवाबदेही बनेको हुन्छ। र मनुष्य खास गरेर उच्च वादामा उच्च स्थानमा पुगिसकेपछि उहाँलाई अझ कष्ट बढी भएको हुन्छ। तर पनि उहाँको एउटा के हुन्छ भने कष्टमा जिउने उहाँको बानी परिसकेको हुन्छ र कष्टमा जसले जिउने बानी जसको पर्छ, जसले सुखमा जिउने बानी हुन्छ, त्यो मान्छेले दुःख पाउँछन्। यदि भने जस्तो सुख उसले पाएन भनेदेखि, सोचे जस्तो उहाँलाई सुख भएन भनेदेखि उहाँले दुःख पाउनुहुन्छ। त्यस्तै यदि दुःखमा जिउने जसको बानी हुन्छ, सुखा रुखा खाएर सफा सुधर बसेर हरेक कुरामा अगाडि बढ्ने क्षमताको जसको निर्माण भइरहेको हुन्छ, अर्थात् उहाँ चाहिँ निरन्तर जस्तो पनि कष्टमा सबैको आँसु पुछ्दै, सबैको दुःखमा साथ दिँदै जसको यसैमा जिउने बानी पर्छ, त्यो व्यक्तिको त्यस्तै खालको जीवनी एउटा बन्छ। आज जति पनि संसारमा सानो सतहबाट माथि उठ्नु भएको छ, उहाँको रौँ रौँ जति छ त्योभन्दा हजारौँ गुणा उहाँको मेहनत रहेको छ र त्यो मेहनतको बदौलत उहाँले चाहिँ यो संसारमा जे उहाँलाई जसरी जो मान्छे चिनिराख्नु भएको छ उहाँको मेहनतको बदौलत हो। यदि उहाँ मेहनत यदि गर्नुहुन्न भनेदेखि उहाँले त्यस्तो ठाउँमा पुग्न सक्नुहुन्न। धेरैको इच्छा हुन्छ कि म त्यस्तो ठाउँमा पुगौँ, गरौँ, तर त्यसमा चाहिँ त्यो पुगिसकेपछि गुणै गुणले उनमा त्यस्तो औकात वाला मान्छेलाई मान्छेभित्र गुणै गुण हुन्छ, सद्गुण हुन्छ, जसले गर्दा एकजनाले मन नपराए पनि संसारले उहाँलाई चाहिँ मन पराइरहेको हुन्छ, किनभने उहाँको कामबाट संसार खुस हुन चाहन्छ। श्रोता मित्र, जो पनि संसारमा छन्, सबै संसारमा एउटा भनाइ छ, चाम ननु कि काम ननु भन्नुभयो भने एउटा मैथिलीमा भनाइ छ, मैथिलीको या मगही भाषामा छन्, काम ननु कि चाम ननु, छाला प्यारो कि काम प्यारो भने जस्तै जसको काम प्यारो छ उनको प्रशंसा हुनु पनि पर्छ र हुने पनि गर्दछन्। मनुष्य आजकल धेरै चिन्तन गर्छन् पहिलेको भन्दा, किनभनेदेखि पहिलेको भन्दा अलिकति पढाइ लेखाइ पनि अहिलेको मनुष्यमा बढी छ र विभिन्न किसिमका उहाँ पुस्तकहरू पढ्नुहुन्छ, धेरै किसिमको उहाँभित्र अनुभव हुन्छ, दृष्टि हुन्छ, त्यो अनुसारले उहाँले चाहिँ बोल्नु भएको हुन्छ। जो व्यक्ति अनुभवी भएको हुन्छ, जुन अनुभव हुन्छ, सत्य ज्ञान हुन्छ, उहाँ निरन्तर कसैको भलैको कुरा गर्नुहुन्छ, भलाइको कुरा गर्नुहुन्छ, किनभने उहाँले भलाइ गरेर नै त्यो उहाँ त्यहाँसम्म पुग्नु भएको हुन्छ। उहाँलाई थाहा छ कि यो संसारमा सद्गुरु कबीर साहबले भनेको जस्तै आया है सो जाएगा राजा रंक फकीर, एक सिंहासन जा बैठे एक बाँधे जंजीर, कि जो जो यो संसारमा आउनु भएको छ उहाँ सबैलाई जानुपर्छ, चाहे त्यो राजा होस् या रंक होस् या फकीर होस्। त्यसैले त सद्गुरु कबीर साहबले भन्नुहुन्छ संसार नाशवान हो, मृत्युलोक हो, यहाँ सबैको मृत्यु हुन्छ। यहाँ चाहिँ कसैले समातेर कोही जति माया दया करुणा जति जे देखाए पनि सद्गुरु आफै बस्नु भएन, उहाँ आफै संसार छोड्नु हो भनेदेखि उहाँका शिष्यहरूले म अमर छु, अविनाशी छु भन्न मिल्दैन। सद्गुरु आफ्नो कर्मले, आफ्नो गुण ज्ञानले यो संसारमा प्रसिद्ध हुनुभयो। गौतम बुद्ध आफ्नो आफ्नो ज्ञानले, आफ्नो गुणले उहाँ प्रसिद्ध हुनुभयो। गुरु नानक संसारभरि प्रसिद्ध हुनुको कारण उहाँको चाहिँ आफ्नो गुण र ज्ञान थियो, जसको परिणाम आज हामीहरू पनि उहाँको नाम सुन्न पाइरहेका छौँ। विवेकानन्द उहाँ पनि ज्ञानी हुनुहुन्थ्यो, तब त भारतवर्षमा, भारतदेखि लिएर विश्वभरिमा उहाँको नाम प्रचलित छ, अर्थात् सबैले जान्नुभएको छ। त्यस्तै गरी तपाईँ हामी पनि यदि काम गर्न सक्यौँ, सेवा पुर्याउन सक्यौँ, हरेस खानाबाट जोगिन सक्यौँ र हामीसँग भाषाहरूको पनि यदि ज्ञान छ भनेदेखि हामी त्यो भाषा जसले जानेको छैन, बुझ्नु भएको छैन, उहाँले त्यो जो भाषा उहाँले बोल्नु अरूले बुझ्नुहुन्छ त्यही भाषा हामीले बोलिदियो भनेदेखि उहाँहरूलाई बुझ्नमा सजिलो हुन्छ, सहज हुन्छ र उहाँहरू हामीलाई सहयोग गर्नुहुन्छ। धेरै व्यक्तिहरू छन्, धेरै मानिसहरू छन् जसले त्यो राम्रो कुरा सुन्नु पाएको छैन। सुन्नको लागि, बुझ्नको लागि यो मनुष्य चोला पाउनु भएको छ। सबैको मनुष्यको चोला एउटै हो। सबभित्र सोच छ, चिन्तन छ, मनन छ, दुःख छ, पीडा छ, अनुभव छ, ज्ञान छ, गुण छ, कला छ, सिप छ, हरेक कुरा छ। एक न एक कुरा चाहिँ मनुष्यभित्र भएन भनेदेखि त्यो मनुष्य संसारमा टिक्नै पाउनुहुन्न। त्यसकारणले सबैभित्र छ, तर कसैमा धेरै छ, कसैमा कम छ। एउटा कुरा खालि के छैन भने म अविनाशी हुँ भन्ने खालको जुन एउटा गुण हो, त्यो मनुष्य कम मनुष्यभित्र त्यो छ, जसले गर्दा थोरै मनुष्यहरूले दिल खोलेर काम गर्नुहुन्छ। अर्थात् समाज बन्धनमा छ, त्यस कारणले मेरो कुराहरू बुझिराख्नु भएको छैन। र जब उहाँ खुलेर समाजलाई बुझ्ने गरी, सम्झने गरी उहाँले कुरा गर्न जब सक्नुहुन्छ, जब कुरा गर्नुहुन्छ अनि उहाँको कुरा जब समाजले बुझ्नुहुन्छ, त्यसपछि ऊ सुतिरहेको मान्छे पनि उठेर बस्नुहुन्छ र मेरै निम्ति यो शब्दहरू हो भनेर स्वीकार्नुहुन्छ। जस्तै कुनै रोगीलाई रोग लागेको बेलामा उहाँ सुतिराख्नु भएको हुन्छ, निराश भएर सुतिराख्नु भएको हुन्छ र उहाँलाई लाग्छ कि अब म यो संसारमा बस्न सक्दिनँ, जिउन सक्दैन। तर कुनै डाक्टरले यो मान्छे बाँच्छन्, यो जिउँछन्, यसको रोगको औषधि मसँग छ र म दिन्छु भन्नुभयो भने त्यो सुतिरहेको, वर्षौँ दिनदेखि सुतिरहेको बिरामी उठेर त्यो मान्छेलाई देख्न थाल्छन् कि त्यो मान्छेले के भन्दैछन्। त्यस्तै सत्सङ्गीहरू पनि सत्य कुरा, अनुभवको कुरा, वास्तविक कुरा, तथ्य कुरा यदि उहाँले सुनाउनु भयो भने उहाँलाई लाग्छ कि एकदम म ताजा भए जस्तो लाग्छ र ऊ ताजा भएर नै उहाँले चाहिँ कुरा गर्न, कुरा सुन्न थाल्नुहुन्छ र उहाँको त्यो कुराले रौँ रौँमा भएका जुन कठिनाइहरू हुन्छन् त्यो कठिनाइहरूको गाँठो चाहिँ खुल्न थाल्छ र उहाँ चाहिँ एक तन्दुरुस्त व्यक्तिमा परिणत भइहाल्नुहुन्छ। किनभनेदेखि मनुष्यको भित्र यी संसारिक गाँठाहरूले, संसारिक नाताहरूले, संसारिक कुराहरूले, रूपले, रङले, जातले, पदले, थरले, यी विभिन्न कुराहरूले, भेदभावले मनुष्यको मस्तिष्कभित्र गाँठै गाँठा परिसकेको छ। उहाँहरूलाई खुला आकाशमा घुम्न, खुला आकाशमा उड्न उहाँहरूले पाइराख्नु भएको छैन। हरेक व्यक्ति जाग्नुपर्ने जरुरी छ। हरेक व्यक्तिलाई बाँच्ने नैसर्गिक अधिकार छ। सबैले स्वतन्त्रता पाउनुपर्छ, सबैले काम गर्न सक्नुपर्छ। तर यो एउटा यस्तो खालको मार्ग हो जुन मार्गमा पुगिसकेपछि त्यो गुरुलाई अर्थात् त्यो ज्ञानीलाई यति आफत हुन्छ, यति समस्या आउँछ उहाँमाथि कि उहाँले चाहिँ सही कुरामा लगन लगाऊ भनेदेखि वास्तवमा उहाँ सधैँको लागि बस्न सक्नुहुन्न। यदि नलगाऊ भनेदेखि उहाँले फेरि गर्ने के हो त? आखिर त बाँच्नको लागि उहाँलाई अन्न खानै पर्छ, पानी पिउनै पर्छ, दुःख पर्दाखेरि दबाई खानै पर्ने हुन्छ। यदि कहीँ आफ्नो गाउँमा चाहिँ रोगको उपचार छैन भनेदेखि कहीँ कसैको सहयोग लिएर अस्पतालमा पुग्नै पर्ने हुन्छ। त्यसकारण यस्ता व्यक्तिहरूले के गर्नुहुन्छ भने अलिक एक्टिभ भएर नसकी पनि, सकेर पनि, नसकी पनि उहाँले चाहिँ प्रयास चाहिँ निरन्तर गरिराख्नु भएको हुन्छ। किनभने प्रयासले दुई तिनवटा फाइदा हुन्छ। एउटा फाइदा आफ्नो पेट पनि भर्न पायो, दोस्रो कुरा अध्ययन गर्न पायो, तेस्रो कुरा गुणको जुन छ विकास त्यो क्रमशः बढिरहेको हुन्छ। गुणको विकास त्यसैमा बढी हुन सक्छ जसले चाहिँ अथक भएर निरन्तर सेवा पुर्याइराख्नु भएको हुन्छ।
र जहाँ नपच्ने कुराहरू हुन्छ, जहाँ नसेट हुने कुरा हुन्छ, त्यहाँ चाहिँ शब्द पनि उहाँले केही कुराहरू शब्दको मार्फत भनिराख्नु भएको हुन्छ र अटल अभ्यासको उहाँको प्रयास रहेको हुन्छ। जति पनि महान पुरुषहरू रहनुभएको छ, उहाँहरू पनि धेरैचोटि फेलियर भएको छ। धेरैचोटि फेलियर भएर पनि उहाँहरूले चाहिँ प्रयासलाई चाहिँ सकारात्मक सोचलाई, सकारात्मक विचारलाई उहाँहरूले पछाडि हट्न दिनु भएन। उहाँले जतिखेर पनि अगाडि उहाँले ठेलिराख्नुभयो त्यो कुरालाई र आज उहाँ विश्वमा नाम उनको रहेको छ। त्यसैमा विश्वमा नाम हामी राख्नेतर्फ जानुभन्दा पनि हामीले चाहिँ सकारात्मक कुरालाई, सही कुरालाई चाहिँ हामी निरन्तर त्यसको चाहिँ अभ्यास गर्दै जाउँ। जसलाई भनेको छ कुनै सन्तले, करत करत अभ्यास के जडमती हुए रसा सुजान, रसरी आवत जात है सिल पर परे निशान। जस्तै जुटको डोरीले चाहिँ डोरीमा डोल बाँधेर पक्काको इनारमा पटक पटक त्यो डोरी पानी भरेको डोल डोरी तान्दै गऱ्यो भनेदेखि पक्काको इनार जुटको डोरीले गर्दा त सिमेन्ट र बालुवाबाट बनेको इनार त घिसेरेर त्यहाँ चाहिँ डाम बस्छ भने हामी पटक पटक त्यसलाई चाहिँ शब्दमा मात्रै होइन कि त्यसलाई व्यवहारमा यदि हामी उतार्दै प्रयास गर्यौँ भनेदेखि जति पनि दुःखमा त्यसलाई चाहिँ आफ्नो आत्मसात हामी गर्दै गयो भनेदेखि अवश्य हामीमाथि छाप पर्छ। हामी थोरै थोरै भए पनि विकासको, सत्यको प्रयास गर्दै जाउँ। सत्य बोल्ने प्रयास, सत्य काम गर्ने प्रयास, अब यसको अभ्यास हामी गरौँ। यो अभ्यासले हाम्रो जीवनलाई एउटा त्यो गन्तव्यमा पुर्याउँछ जहाँ हरेक व्यक्ति पुग्नै सक्नुहुन्न, सोच्नै सक्नुहुन्न। त्यही अवस्था भनेको सन्तको अवस्था हो, महान पुरुषको अवस्था हो। यो अवस्थालाई सबैले बुझ्नुपर्ने हो, सबैले यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हो। र यसरी कार्यान्वयन यदि गर्न सक्नुभयो भनेदेखि, व्यवहारमा उतार्न सक्नुभयो भनेदेखि उनको जीवनमा धेरै कष्टहरूले धेरै बेलासम्म उहाँलाई चाहिँ दुःख दिन सक्दैन, किनभनेदेखि उहाँको प्रयासै दुःखबाट अगाडि बढेको हुन्छ। ज्ञानी गुणीलाई त दुःख हुन्छ नि, कष्ट हुन्छ नि, जो चाहिँ सोच्दै सोच्दैन खान्छन्, पिउँछन्, अरूलाई थर्काउँछन्, गाली गर्छन् र दुःख पनि पाउँछन्, दुःख पनि दिन्छन्। यस्ता व्यक्तिहरूलाई तथ्य कुरासँग कुनै जोडाव रहेको हुँदैन। तसर्थ उनीहरूको नाम निशानहरू पनि त्यति राम्रोसँग संसारमा रहेको हुँदैन। नाम निशान पनि उसैको हुन्छ जो असल काम गर्नुभएको हुन्छ र आफ्नो जीवनभर उहाँले चाहिँ सेवामा समर्पित भएर अगाडि बढिराख्नु भएको हुन्छ। उहाँको नाम मात्रै संसारमा हुन्छ, संसारको व्यक्तिले बुझ्न पनि पाउँछन्। सद्गुरु कबीर साहबको को थियो संसारमा भन्नुहोस् त? उहाँ बेवारिस अवस्थामा कहीँ काशीको लहर तलाबमा कुनै निमा निमा निरु निरु भन्ने बटुवालाई भेटेको थियो, उहाँले पाउनु भएको थियो। उनको को थियो त भन्नुहोस् त? कुनै स्कुलमा पढ्नु भएको थियो उहाँ? कुनै स्कुलमा पढ्नु भएको थिएन उहाँ, कहिले स्कुलको मुख पनि देख्नु भएको थिएन। तर आज ठुल्ठुलो प्रधानमन्त्रीदेखि राष्ट्रपतिहरूसम्म पनि उहाँको मुखार बिन्दुबाट सद्गुरु कबीरको श्लोकहरू आउँछ। विदेशमा बसेका विश्वभरि जहाँ जहाँ महान पुरुषहरू छन् उहाँहरूको मुखार बिन्दुबाट सद्गुरुको कबीर साहबको श्लोकहरू व्यक्त भइरहेको हुन्छ, भनिराख्नु भएको हुन्छ। किन त्यहाँसम्म पुग्यो त्यो प्रधानमन्त्रीलाई? किन त्यो एउटा फकिरको कुरा याद आयो? कसरी गयो होला उहाँ? यही हो, जस्तै सूर्यको प्रकाश जुन छ, त्यो सूर्यको प्रकाशमा यति पावर छ, यति शक्ति छ कि त्यसले कसैले पनि नाइ पनि नाइ भन्न सक्नुहुन्न। त्यस्तै मनुष्यमा पनि त्यो शक्तिको विकास हुन्छ, त्यो शक्ति खारिएर आउँछ। त्यसपछि त्यो व्यक्तिलाई कसैले चाहिँ संसारमा चम्काउनु पर्दैन, उहाँ आफै चम्किन थाल्नुहुन्छ। किनभने मनुष्यले उसलाई खोज्नु भएको हुन्छ। जब हामीभित्र ज्ञान हुन्छ अनि मनुष्य हामीलाई खोज्न आउँछन्।
जब हामी भित्र ज्ञान हुँदैन अनि हामीलाई खोज्दैन कसैले। त्यस कारणले हामीले सद्ज्ञानलाई चाहिँ सत्य ज्ञान सेवालाई निरन्तरता दिउँ र अरूबाट पाउने ज्ञानहरू छ त्यो ज्ञानहरू पनि बुझ्ने प्रयासमा जाउँ। संसार नाश्वर रहेको छ। यहाँ कोही श्रीमान श्रीमती छोराछोरी करकुटुम्ब मन्त्री प्रधानमन्त्री राजा प्रजा कोही पनि सदाको लागि अमर भएर बस्नुभएको न बस्नुभएको थियो, न बसिरहनु भएको छ, न बस्नेछन्। कुनै कालमा पनि उहाँहरू सधैँ बस्नुभएको छैन। त्यसकारणले हामी निरन्तर गुणको आभारी बनौँ, गुणको प्रचार गरौँ, गुणी बनौँ। गुणीको तीनटा फाइदा हुन्छ, शान्ति पनि हुन्छ, उहाँबाट संसारले आशा पनि गर्नुभएको हुन्छ र उहाँलाई कुनै चिजको कमी हुँदैन। तर उहाँले जिउने जुन उनको जीवन हुन्छ त्यो काँडै काँडाले भरेको हुन्छ। जस्तै गुलाबको फुलमा फुल हेर्दाखेरि कति मजाको हुन्छ, तर त्यसमा चाहिँ धेरै काँडाहरू हुन्छ। त्यो काँडाहरू डाइरेक्ट मान्छेले छोयो भनेदेखि काँडा गर्छ। त्यस्तै सन्तलाई पनि डाइरेक्ट कसैले छुन सक्नुहुन्न, किनभने सन्तको जुन गहिराई हुन्छ त्यो गहिराई अति गहिरो हुन्छ, गहिरो हुन्छ। त्यो धरातलमा पुग्नको लागि जुनी जुनी मनुष्यलाई लाग्छ, जसले संसारलाई नाशवान देखिसक्नु भएको छ, उनमाथि दया, संसारमाथि दया हुन्छ, करुणा हुन्छ, पीडा हुन्छ कि मनुष्य यो जुनी पाएर पनि उहाँले सत्य बुझ्न पाइराख्नु भएको छैन र उहाँले चाहिँ जहाँ तहाँ बिना मतलबको झमेलामा फस्नुहुन्छ र अन्तिममा एकजनाको मोह हृदयमा राखेर मर्नुहुन्छ। आखिरमा उहाँलाई कष्टै भएको हुन्छ, कुनै सुख नभएको, सुख भएको दिन हुँदैन। त्यसकारणले सत्य कुरा बुझौँ सत्सङ्गबाट र आफूलाई चाहिँ संसारको जालबाट छोडाउँ। यही सद्गुरु कबीर साहबको उपदेश रहेको थियो। यही दुई शब्द हजुर कहाँ मैले पस्केँ, हजुरहरूले ध्यानपूर्वक श्रवण गरिदिनु भएको छ। मुरी मुरी धन्यवाद। यस्तै गरेर म प्रस्तुत हुँदै गर्छु, हजुरले श्रवण गर्दै गर्नुहोला र केही नजानेका बुझेका कुरा यदि रहेछ भनेदेखि कमेन्ट गर्नुहोला, म त्यसलाई सुधार गर्ने प्रयास गर्नेछु। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।